मर्निङ एभ्रिवान, सेवारो नमस्ते झोर्ले। अन्त आज तपाईहरुलाई मेरो नेक्स्ट युट्युब भिडियोमा welcome छ सबैजनालाई। हाम्रो कलाकार मोडल गायककार सङ्गीतकारको पोज चाहिँ यस्तो हो।
के रे ती त कुन गायिका
एलिना चौहान अहिलेको चल्दो बल्दो गायिकाको ऊ यस्तो छ।
अहिलेको दुश्मन छ धेरै भन्नेवाला कमला दुश्मन छ धेरैवाला।
उहाँ ग्रुपमा फोटो खिच्न आउनुहुन्छ तर एक्लै फोटो। ल गीत गाइदिनु होला एउटा।
धेरै
ल ल अन्त नौ फट्याएको होइन। ओइ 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 हुटिकायो हुटिकायो, अलि नजिक अलि बेला बेला अलि नजिक, चुप्पा चुप्पा गर मनको माया फुक्का गर, मन दिनेलाई मन दिन्छु
मान्दिनेलाई मान्दिन्छु,
तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु।
कसम मैले कट्टा हानिदिन्छु।
कति राम्रो देखेको लसुन, लसुन राम्रो देखेको हो कि खन्ने मान्छेहरू राम्रो देखेको चिन्नै छोड्यो। योहरूको असली रूप नि परिवर्तन भइहाल्छ यार। बिहान बिहान पुलिसको ड्रेसमा थियो, अहिले चाहिँ ऊ खेलाडीको ड्रेसमा छ, यता चाहिँ डान्सरको ड्रेसमा छ। हुलिया चेन्ज हुने भर्खरको भर्खरै। उनको राशि तुला पर्यो मेरो राशि कन्या कस्तो जोडी मिलाको। मन्दिर च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। आहा भेट भयो झमक। अझै भित्र त त्यही पुलिसको ड्रेसमा रहेछ। गाइस मेरो म पोखराबाट आएको, दुर्गाले बडीगार्ड पठाइदिइहाल्यो अरे। गाह्रो छ गाह्रो छ। तपाईँहरूलाई कस्तो लाग्छ यहाँ इन्टरभ्यू लिनु आउँदा खेतैमा?
तेरो फोन सोन फुटाइदिन्छु
फुटाए त खलास। हिम्मत हुन पर्यो नि बहिनी दिदीलाई छुने हिम्मत। त भन्दा म तिनवटा भोटो फाटालिसकेको मान्छे।
ल है साथीहरू, आज चाहिँ बोजूलाई नुहाइदियो कति महिनापछि, 2-3 महिनापछि।
हाम्रो भाइरल बोजू
सबैले प्यार गर्नुपर्छ।
आफ्नो आफ्नो आमा बुबा हजुरबुवा हजुर आमा दिदी बहिनी सबैलाई प्यार गरौँ, हेला नगरौँ। आफ्नो परिवार बाहेक अरू कसै आफ्नो मान्छे हुँदैनन्।
भयो बजै? भयो
आजभोलिको जमानामा प्यार चाहिन्छ। बुढाबुढी भनेको झन् बच्चा जस्तो हुन्छ। सबैले माया गरौँ, सम्मान गरौँ। हामीले एकअर्कालाई भनेकै दिने याद हो।
बजेकोमा
त्यसैले कमलाले जस्तो सेवा गरौँ। सेवा गरे अवश्य मेवा मिल्छ। वाउ, कति राम्रो देखेको दुइटी, ब्युटिफुल। तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहनु,
तपाईँ जस्तो बच्चाहरूलाई के भन्न चाहनुहुन्छ?
मैले जस्तै मेरो फ्यामिलीलाई माया गर्नुपर्छ, मैले पनि असाध्यै माया गर्छु मेरो फ्यामिलीलाई।
धेरै जसो टिकटक र फेसबुक चलाउने होइन।
के गर्थ्यौ र त्यो चुटिने लभरलाई?
लौ मारो है मारो
पर थियो अर्को
केमा छ?
मारो है मारो के सराई
नधोएको झाङ
नचलाए त केही नै हुन्न के त्यो लभर नि?
अप्ठ्यारो भन्यो।
एकछिन।
के चलाइथ्यौ र कहनु भन्थ्यौ र?
फुलै फुलको बगैँचामा मेरी
कहनु मिल्न।
अलि मस्काउने।
माया लाले ढाक्यो कान्छा हो हिउँको पछ्यौरीले। पछि पछि थौन कि थोप्दै थौन। आलुमा माटो नि थप्दै गर्ने, घि नि थप्दै गर्ने। स्क्रिनमा तपाईँको मोबाइल टिभीमा ऋषि धमलालाई देख्न सक्नुहुन्छ शिखको। अन्त आज म एउटा कुरा भन्न गइरहेको छु। त्यो कुरा चाहिँ के हो भनेपछि म तपाईँहरूलाई सबैलाई एउटा प्रश्न गर्न चाहन्छु।
जनता जान्न चाहनुहुन्छ किन मेरो भिडियो हेरेर लाइक नगरेको, देखेर पनि नदेखे जस्तो गरेको। मेरो टिकटक भिडियोमा लाइक गर्ने साथी पो साथी, नत्र भने सबै बाँदरको नाति। देख्दा नि लाइक गर्न नि यार, आफ्नै मान्छेहरूले झन् गर्दै गर्दैनन्। के भएको मान्छे नराम्रो भइरह्यो कि हो मान्छे।
मेरो त कालो के अरे उहाँको अमेरिकन हप्सीहरूले लाइ गरिदिन्छ।
फलो आउँछ फलो ब्याक दियोस्, लाइकै गर्दिनन् त, देखिरहनु नदेखे जस्तो गर्ने। त्यस्तोलाई त के भन्छ अरे भगवान्ले नि सरापोस्। त्योको भिडियोमा झन् एक भ्यू नि नगोस्, लाइक नि नगोस्। साँच्चै भनेको कति धेर भ्यू जान्छ, लाइक त जाँदै जान्न।
ढाट्यो ढाट्यो
आलको पानी मान्छेले खाने पिरिमसित जाने कि नजाने।
चाहियो। हातमा आइफोन बोक्ने केटा होइन, काँधमा जिम्मेवारी बोक्ने केटा चाहिन्छ। धन सम्पत्तिको घमण्ड गर्ने केटा होइन,
मलाई इज्जत सम्मान गर्ने केटा चाहिन्छ।
मलाई इज्जत सम्मान गर्ने केटा चाहिन्छ।
वा वा वा, धन भन्ने कुरा दुई मन मिलेपछि कमाइन्छ अनि भन्न
धनसँग लागेको माया धनसँग छुटेर जान्छ, रूपसँग लागेको माया उमेरसँगै छुटेर जान्छ, तर यो मनसँग लागेको मेरो माया त्यो मनले बुझेपछि अवश्य
पुरा हुनेछ, संसारै जितिनेछ कमला। त्यो मन र यो मन मिलेपछि
त्यो मन र यो मन मिलेपछि संसारै उज्यालो।
जितिनेछ, पाट उचालिनेछ। हाम्रो बजै राम्रो बजै।
तिनीहरू के
अहिले त उमेर गएको नि, पैसामा त हिरो नि थियो होला बजै, कतिवटा हिरो पट्टाइहाल।
के हुन्छ?
पैसामा त हिरो नि थियो होला बजै, पैसामा त राम्रो थियो होला, नखाने गिगाम्ने। पैसामा त कमला जस्तो थियो होला, यस्तो चम्किलो।
मलाई एउटा भिडियो कमेन्टमा गरेको थिएँ,
कतिवटा हिरोहरू पट्टाहाल नि बजाइले उयो होला, नखाने मादल बजाउने।
मैले टिकटकमा हालेको थिएँ नि बजेको भिडियो के, र त बजे नि
हाम्रो बजै राम्रो बजै। हाम्रो बजैको फेभरेट डल्लो डल्लो पानीपुरी। हाम्रो बजै चाहिँ हिरो नि हुनुहुन्छ है, ब्युटिफुल माथि ब्युटिफुल।
मैले चाहिँ बजेलाई
उहाँ 90 वर्षको हुनुभयो तर पनि पानीपुरी चाहिँ मन पराउनुहुन्छ, चटपट चाहिँ मन पराउनुहुन्न।
बोल्नै दिन्न यार।
उहाँ बजै चाहिँ एकदम ब्युटिफुल हुनुहुन्छ। उहाँ पैसामा झन् कस्तो हुनुभयो होला हाम्रो उमेरमा।
चटपट त मन पर्न नि बजेलाई, चटपट त मन पर्न नि।
उहाँ चाहिँ हाम्रो उमेरमा एकदम ब्युटिफुल हुनुहुन्थ्यो होला। कतिजना हिरो पट्टाइसक्नुभयो होला, तर पनि नातिनीले अझैसम्म पनि पट्टाउन सकेको छैन एउटै हिरो पनि। ब्युटिफुल हिरो नि। ऊ आउनुभयो हाम्रो खेताला, स्याबास। ओ my God, काग्नी बसिरहेको
चटपट त मन पर्न नि बजेलाई, चटपट त मन पर्न नि।
बजेको फेभरेट गाइज। हाम्रो बजे बेलामा कति हिरो पटायो होला नि। कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। गाइज फोटो खिच्न कहाँ सजिलो छ र, यसै टिकटकमा राम्रो राम्रो फोटो देख्नु पो सजिलो छ। कम त उठेर छैन र आनुलाई, उजेले आनुलाई यसै गाने जान्छ र। ओ my God, उभरि राम्रो जस्तो गर्छ त कमला त। गाह्रो उहाँलाई मात्र थाहा छ दुईटा फोनबाट नि सेल्फी। उनीहरूले फेरि कहिल्यै सेल्फी सक्नन् के। त्यही हो गाइज। गुराँस चाहिँ झरिसक्यो है गाइज, झरिसक्यो भने अब घोरेपानीतिर चाहिँ गुराँसको सिजन अब लाउनु लाउनु लाहा, तर पहिलाको जसरी धेरै चाहिँ फुले होइन। स्पेसल्ली चैत महिनासम्म चाहिँ शिखमा खतरा गुराँस हुन्छ है, हेर्नु आउनु होला। घोरेपानी भन्दा धेरै फुलेछ होला अहिले चाहिँ बेसरी।
निकाल्दैछु।
फ्यामिलीहरू आज चाहिँ हामीले खाजाको लागि अहिले नै रेडी बनाउँदैछौँ है, रोटी खाने। अन्त गाउँघरमा यस्तै हिउँ दुःख पनि गर्नुपर्छ, खाना मिठो पनि खान पाउँछ है फ्यामिलीहरू। यहाँ पिठो मुछ्दै हुनुहुन्छ उजेली आनु, काकैलाई रोटी बनाइदिनु ल एउटा आनु।
बनाइदिनु लाग्यो नि बा,
के तिमी त के चक्क राम्रो रहेछौ, बेलामा त कतिवटा हिरोहरू पट्टाहालौ, लाउरेहरू सिङ्गापुरहरू पाहालौ, कतिवटा पछि लाहालान्।
पताइयो नि पताउनु त सिङ्गापुरै होइन, झिङ्गापुरै पाएको।
My God, त्यसै कहाँ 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 पछि लाग्छन् र आनु यति राम्रो भएर लो नै के। ए turn on my TikTok family, welcome to my mini vlog. तपाईहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। बाह्र देउराले झ्याउलाले यो दुईटालाई किन परबाट लिइरहेको छु।
हाम्रो घर चाहिँ सबै युट्युबर भएर
गाइस हामीले चाहिँ आज के भन्छ अरे जौ काट्ने निर्णय गरेका छौँ।
यो जौ चाहिँ ठ्याक्कै हाम्रो घरभन्दा अलिकति माथि छ है गाइस।
मैले चाहिँ चिसो लाग्छ पानी।
ऊ माथि अलिअलि गुराँस पनि देख्न सक्नुहुन्छ।
कमला भाइजा कति अल्छी छ भनेर नभन्नु होला, म चाहिँ एकदम जाङ्गर।
अनि मेरो पछि पछि बोल्ने फ्यातिउरी चाहिँ अर्को युट्युबर हुनुहुन्छ। तपाईँहरूले त्यो कुरा नसुनिकन मेरो भिडियो हेर्नु होला।
चितोलोमा राख्नु यो पानी, यो पानी चाहिँ चितोलोमा
राम राम राम। यसै घाममा गाउँमा काम गर्ने मान्छे यसै त कालो हुन्न नि यार। उजेली आनुले चाहिँ हाम्रो यहाँ जौ काट्दै हुनुहुन्छ।
त्यो जौ मेरो बाटोमा नकाट्दैन।
उजेली आनु चाहिँ सबैभन्दा नभन्ने मान्छे, भिडियोमा मात्र राम्रो, अघि पछि त अह छैन।
यो जौ चाहिँ राम्रो थियो नि बाबा, पाती भएको त परिचय जौ त बाबा के गर्नु, बोजूलाई पाती छैन अरे।
राम्रो मान्छे मात्रै राम्रो।
आयो
पछाडि काटेन भने त असिनाले ठटाउँछ।
त्यत्रो घामलाई
हायो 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 हायो। अब कमला पहाड जाँदैछ भने त कालो हुन्छस्।
भएर के अन्त कसले
ला कहिले नि चिन्न।
हेर्छ र त
ला मार्यो।
स्कुलमा चाहिँ जाने हो।
सिरसिरे हावा शिख देउराली चल्ले रुमाल हल्लाउँदै
नहन्ने मान्छे
मायालाई बोलाउँदै। गाइस कमले मार्यो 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 है गाइस, मार्यो घामले मार्यो।
अहिलेबाट नकाटेपछि नहन्ने हो।
बेलुका भेटमा त ठिक्कको मौसम छ नि, दिउँसो चाहिँ चर्किहाल्ने। ओ my God, फेरि रातितिर उठिरहेर एउटाले क्यामेरा चलाउने एउटाले यो सबै सक्यो कलौ। त्यस्तै हो कि 8 बजे चाहिँ कमला ल जाने भनेर त बिर्सिर भन्दै उठ्छ होला। ओ गाइस, यो बजाउने चाहिँ अर्ग्यानिक के भन्छ अरे खेलाउने हो। यो चाहिँ जौको है गाइस। तपाईँहरूकोतिर पानी आएन भने यो चाहिँ यसरी बजाउन सक्नुहुन्छ।
त नि छिर्नु नि अहिले जानु पर्ने नि ठुलो।
म देखाइदिन्छु, यो बजाएर पानी आउँछ। तपाईँहरूकोतिर पानी आएको छैन भने यो टेक्निक अपनाउनु होला है गाइस फ्याम।